हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो समूह पाठ भित्रकै अर्को पाठ 1.2 चाहिँ तीनवटा समूहको गणात्मकता अर्थात् कार्डिनालिटी अफ थ्री सेट्सको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिदिइहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो विषयवस्तुतिर लागौँ। अब यहाँ हामी तीनवटा सेटको बारेमा चाहिँ कुरा गर्नेछौँ है। एउटा यहाँ बुकको इक्जाम्पलबाट बुझौँ है, बुकमा एउटा इक्जाम्पल छ, त्यहाँबाट अघि बढौँ है। ल, इक्जाम्पल होइन, एउटा क्रियाकलाप भनेर राखेको छ बुकमै। यहाँ के दिएको छ हेर्नु होला है, यो सँगै बुझ्ने हो, यताको टेबल सँगै बुझौँला। यो भित्र चाहिँ के के कुरा दिएको छ पहिला हेरौँ। कुनै कक्षामा भएका विद्यार्थीमा सर्वेक्षण गर्दा 40 जनाले सुन्तला मन पराए। सुन्तलालाई अरेन्ज भन्छन्, त्यसैले नम्बर अफ ओ अरेन्ज मन पराउने चाहिँ कतिजना रहेछन्, 40 जना रहेछन् है। त्यसपछि 35 जनाले आँप, आँपलाई म्याङ्गो भन्छन्, नम्बर अफ एम म्याङ्गो आँप मन पराउने चाहिँ 35 जना रहेछन्। त्यसपछि 50 जनाले केरा, नम्बर अफ बी बनाना है, त्यहाँ कति 50 मन पराउने पाइयो। साथै 15 जनाले सुन्तला र आँप, सुन्तला दुवै मन परायो नि होइन, सुन्तला र आँप भनेपछि नम्बर अफ सुन्तला भनेको ओरेन्ज ओ, आँप भनेको mango, M intersection O intersection M चाहिँ 15 जना। त्यसपछि 20 जनाले आँप र केरा, नम्बर अफ आँप भनेको म्याङ्गो एन्ड केरा भनेको बनाना है, इक्वल टु कति हुने भयो यहाँनिर 20 जना दिएको छ, यो दिएको छ 20 भयो। त्यसपछि 25 जनाले सुन्तला र केरा, नम्बर अफ अरेन्ज एन्ड केरा भनेको बनाना इक्वल टु कति छ त 25 जना छ। पराउने, म केरा मन पराउने र 5 जनाले तिनटै फुल मन पराउने, 5 जनाले नम्बर अफ अरेन्ज पनि तिनटै मन पराउनु हुने इन्टरसेक्सन आयो है, अरेन्ज पनि म्याङ्गो पनि बनाना पनि है, तिनटै मन पराउने चाहिँ 5 जना। र 30 जनाले कुनै पनि मन नपराउने भन्दाखेरि number of orange union mango union banana मन नपराउने कम्प्लिमेन्ट लगाउनुपर्छ, इक्वल टु कतिजना 30 जना। यसका आधारमा भित्रबाट सर्वेक्षणमा सहभागी सङ्ख्या कसरी पत्ता लगाउने होला भनेर यहाँनिर भनेको छ। अब हामीले यहाँनिर कुरोकानी बुझ्ने है। अब यो भेनचित्रलाई बुझ्नका लागि हामीले एउटा यहाँनिर भेनचित्र बनाउँ, ध्यान दिनु होला है, एकदमै ध्यान दिनुपर्छ कसरी कसरी यो आइरहेको रहेछ त भन्ने कुरा यहाँ यो भेनचित्रले स्पष्ट पार्छ है। यो भेनचित्र बुझ्नुभयो भने हामी यहाँनिर फर्मुलाहरू गर्नका लागि सजिलो पनि हुन्छ, फर्मुला धेरै कण्ठ गरिराख्नु पर्दैन। 5 जना तिनटै मन पराउनु, तिनटैको साझा भनेको यो पहिला अरेन्ज म्याङ्गो बनाना है, तिनटैको साझा भने यो पहिला साझा लेखौँ 5 जना है, तिनटै मन पराउने भनेको यहाँनिर लेख्नु, बुझ्नुभयो भएन, तिनटै मन पराउने भनेको यहाँनिर लेख्नु, कुरो बुझ्दै हुनुहुन्छ। प्यारल तरिकाले यहाँनिर हेर्दै जाउँ, हेर्नुहोस् त, number of A union A intersection B intersection C भनेको छ, तिनटै मन पराउने भनेर बुझ्नुभयो नि हो। यसरी चाहिँ यो यहाँ देखिराख्नु भएको हो, यो बुझ्ने है, यो वाला तिनटै कुरा। अब हेर्नुहोस् यो यहाँ लेख्यौँ नि हामीले, त्यसपछि तिनटैको साझा लेखिसकेपछि दुई दुईटाको साझा लेख्नुपर्छ है, दुई दुईटा अरेन्ज र म्याङ्गो, अरेन्ज र म्याङ्गोका लागि साझा भनेको यो पुरै है, यहाँबाट हेर्नु होला यी कहाँ कहाँ गइरहेको छ हो, यो पुरै हो, बुझ्नुभयो भएन, यो पुरै हो। यसमा ध्यान दिएर हेर्नु होला, यो पुरैमा कतिजना रे 15 जना छ है, 15 मध्ये कति आइसक्यो यो भित्र 5 आइसक्यो। अब के गर्ने हो, यो 15बाट 5लाई घटाउनु पर्यो नि यहाँ गर्नका लागि, कति 10। अब हेर्नुहोस् त अरेन्ज र म्याङ्गोमा जम्मा कति हुन् त यहाँनिर 15 जना हुन्, तर अरेन्ज र म्याङ्गोको मात्र भनेपछि यो आउँदैन है, ए यति पार्ट चाहिँ, यति पार्ट चाहिँ यति हो, यो कस कसको मात्रै हो, यो अरेन्ज र म्याङ्गोको मात्र, मात्र शब्द आयो यति, र अरेन्ज र म्याङ्गो दुवै भनेपछि यो पुरै आउने भयो है। यो चाहिँ ध्यान दिने, फेरि भनिरहेको छु, एकदम ध्यान दिनु होला। अरेन्ज र म्याङ्गो भनेपछि पुरै यहाँसम्म यो पुरै आयो। अरेन्ज र म्याङ्गोको मात्र दुवै मात्र मन पराउने भनेपछि यहाँनिर आयो, यति मात्रै आयो। यहाँनिर लेखाएको छ हेर्नुहोस् त, यो मात्र भन्ने number of only A intersection B, यो मात्रका लागि ए र बी को मात्र भन्ने बुझाउँछ। ए र बी को साझामा मात्र है, साझावालामा मात्र हो, ए र बी को साझा, number of only A intersection B, साझामा ए र बी को मात्र साझा, यिनी दुइटाको मात्र साझा है, एकदम ध्यान दिनु होला। पुरै त यो पुरै हो होइन, यो पुरै यसरी ध्यान दिनु होला। त्यसपछि हामी म्याङ्गो र बनाना, म्याङ्गो र बनानाको यो म्याङ्गो र बनानाको लागि है, बुझ्दै हुनुहुन्छ नि, हो म्याङ्गो र बनानाका लागि हो भनेपछि अब ध्यान दिनुहोस्, यहाँभित्र चाहिँ हामीले 5 आइसकेको छ, हाम्रो कतिजना कति छन् 20, अब 20बाट 5 घटाउनु कति भयो 15। म्याङ्गो र बनाना दुवै भनेपछि 20 भयो, यो दुइटै हुने भयो। म्याङ्गो र बनाना मात्र मन पराउने, बुझ्नुभयो नि, म्याङ्गो र बनाना दुवै मात्र मन पराउने, यी दुवै मात्र, यी दुवैको मात्र भनेपछि यो 15 मात्रै हुने भयो। यो यति यति लेखेको पनि छु यहाँ, हेर्नुहोस् त नम्बर, यो वाला हेर्नुहोस् त, number of only B intersection B र सी को साझा, तर मात्र पुरै साझा भनेको दियो, मात्र भनेपछि यति। कुरो बुझ्दै जानु होला है, एकदम बुझेर अगाडि बढ्ने। अनि अर्को छ ओरेन्ज र बनाना, ओरेन्ज बनाना भने यो दुईटा, यी यो पुरै हो, यो भित्र 5 आइसकेको छ, 25 भनेपछि 20 बच्यो, योबाट यो घटाउने हो। अब अरेन्ज र बनानाको दुवैको मात्र भन्ने आइयो हो, यति मात्रै हो, यति यहाँ लेखेको छु नम्बर अफ ए, ए र सी, यो सी हो नि, ए र सीको मात्र भनेपछि यो हो। कुरो बुझ्दै हुनुहुन्छ नि, दुवै भनेपछि यो पुरा भइहाल्यो होइन, यति हुन्छ दुवैमा, यो पनि बुझ्नुपर्छ। अब हेर्नुहोस् त, अरेन्जको यो पुरै हो, यहाँबाट यहाँ गोलो है, त्यो भित्र कति छ 40 छ हो, 40 छ, 40 मध्ये के आइसक्यो, यो आइसक्यो, यो आइसक्यो, यो आइसक्यो, तिनवटा आइसक्यो, यो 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 आइसक्यो नि। कुरो बुझ्दै हुनुहुन्छ, कति भयो 20 5 25 10 35। अब यहाँ 40 भनेपछि 35बाट 40 घट, 40बाट 35 घटाउने 5 मात्रै बच्यो, जम्मै 40 हुनुपर्छ, जोडेर 40 त आउँछ होइन। हो अरेन्ज, यो ओरेन्जको मात्र यी नम्बर अफ ओन्ली ए लेखाएको छु मैले, ए को मात्र भन्नाले यति मात्रै हो, ओरेन्जको मात्र भन्नाले यो है, यति यति यो मात्र। म्याङ्गोको मात्र भन्नका लागि अब जोड्ने, म्याङ्गोमा जम्मा कति छ 50 छ, 15 20, 20 10 30 भइहाल्यो, 50 बनाउनका लागि कति घटाए पनि हुन्छ, 50बाट 20 30 घटाउँदाखेरि 20, यो अरेन्ज मात्रै भयो यति हो कि होइन। र अब बनानामा कति छ, होइन यहाँ त गडबड रहेछ, 30 5 रहेछ, 35 रहेछ है, 5, अनि यो 50 हुने, यो चाहिँ 20 हुने भयो, बुझ्नुभयो भाइ। यसरी यो बनानाको मात्र। अब यो बाहेक यो पुरै चाहिँ अरेन्ज हो, पुरै म्याङ्गो हो, पुरै अरेन्ज हो, पुरै के हो बनाना केरा, बुझ्नुभयो नि। र यो बाहेक यो भन्छ नि, यो भनेको चाहिँ बाहिर हुन्छ नम्बर अफ यो के चाहिँ अरेन्ज बनाना म्याङ्गो होइन, तिनटैको चाहिँ इस बाहिर हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ, यही आधारमा हामीले यहाँ लेखेका छौँ होइन। हो, ध्यान दिएर हेर्नु होला है, यसरी चाहिँ यो बुझ्नुपर्ने हुन्छ है। हामीहरूले यसरी बुझ्यौँ भनेपछि मात्र हुन्छ। अब योसँग सम्बन्धित केही सूत्रहरू हुन्छन्, त्यो चाहिँ हामी यहाँनिर छलफल गर्दै अगाडि बढौँ है। ल अब यसबाट केही सूत्रहरू हेरौँ हामीहरू, कसरी यही हेरेर थाहा पाइने हो होइन। पहिलो सूत्र, अब एबिसी त खप्टिएको अवस्था हो होइन। यदि अब भनिसकेका छौँ यो खप्टिएकै छ त्यहाँ, यदि समूह ए कमा बी र सी कस्ता समूह भए, खप्टिएका समूह भए, खप्टिएका समूह भएपछि केही अब सूत्रहरू हामी यहाँनिर जान्नुपर्ने हुन्छन्, ती सूत्रको बारेमा छलफल गरौँ। अब हामीले यहाँनिर सुरुको हेर्नुहोस् त, यो number of A intersection B निकाल्नु पर्यो होइन। यहाँनिर हेर्नुहोस् त, number of only A intersection B कसरी निकाल्ने होला, कसरी निकाल्ने होला है, ध्यान दिएर हेर्नु होला। पहिलो number of only A intersection B है, यति मात्रै निकाल्नु पर्यो भनेपछि कुन कुनलाई घटाउनु पर्यो हामीले हो, ध्यान दिएर हेर्नु होला है। यति निकाल्नका लागि है, ध्यान दिनुहोस्, यो त लेख्नै पर्यो। यहाँबाट number of A intersection B बाट कसलाई घटाउनु पर्यो, number of A intersection B होइन इन्टरसेक्सन सी है, यही हो होइन। ए र बी को मात्र साझा, ए र बी को मात्र साझा भनेपछि ए र बी को जम्मै साझा भनेको त्यो पुरै हो, यति हो होइन। ए र बी को पुरै साझा भनेको यो पुरै हो नि, ए र बी को साझा। ए र बी को मात्र साझा निकाल्नका लागि, यो मात्र निकाल्नका लागि हो ए र बी को साझाबाट यो तिनटैको साझालाई घटाइदिने। ए र बी को साझा भनेको जम्मै हो, त्यहाँबाट यो वाला घटाइदिने, त्यही त लेखाएको छु मैले। ए र बी को साझा भनेको यहाँदेखि यहाँसम्म पुरै भयो, त्यहाँबाट यो वाला घटाएपछि बाँकी यही त बच्यो, यो घटाएको छौँ हामीले। कुरो बुझ्दै हुनुहुन्छ नि, ध्यानपूर्वक हेर्नु होला है। त्यसपछि नम्बर अफ वानली ए पछि के छ त्यहाँ अर्को के छ, A only B intersection C, B intersection C भए सेम हुने भयो, सेम हुने भयो। योबाट यो घटाइदिने हो होइन, योबाट होइन, यो पुरैबाट, यो यहाँनिर है, यो पुरैबाट चाहिँ, पुरै भनेको के हो, number of B intersection C हो, त्यहाँबाट यो साझावाला पार्ट घटाइदिने, किन यो चाहिएकै होइन, हामीलाई यति मात्र सोध्यो भनेपछि नम्बर अफ के हुने भयो, number of A intersection B intersection C. त्यस्तै अर्को नम्बर अफ वानली यो वाला है, ए इन्टरसेक्सन सी निकाल्नु पर्यो भनेपछि के गर्ने हो, यो जम्मैबाट, जम्मै भनेको number of A intersection C हो, बाट के घटाइदिने, यो साझावाला part, number of A intersection B intersection C. ल यो भयो। अब नम्बर अफ ए भनेको के होला भन्नुहोस् त, यहाँबाट नम्बर अफ ए भनेको ए भित्र के के छ यी हेर्नुहोस् है, ए भित्र हेर्नुहोस् त नम्बर अफ वानली ए छ, हेर्नुभयो। नम्बर अफ ए भनेको के के हो, नम्बर अफ ए पनि छ, अर्को यो पनि छ, हेर्नुहोस् त, ए यो पनि छ र यो पनि छ होइन, के के छ, plus number of A intersection only A intersection B plus यो पनि छ number of only A intersection C, यो पनि देख्नुभयो नि यो, र यो पनि छ के, number of A intersection B intersection C, यो तिनटै पनि छ, एबिसी को तिनटैको साझा, एबिसी तिनटैको साझा पनि छ यो है। अब नम्बर अफ वानली ए निकाल्नु पर्यो भने यहीँबाट पनि निकाल्न सकिन्छ होइन, नम्बर अफ वानली ए यी सबैलाई यता लिएर घटाउने, नम्बर अफ एबाट यो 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 घटायो भनेपछि नम्बर अफ वानली ए पनि आउँछ। हामीले यहाँनिर धेरै फर्मुला नबनाउँ, यहीँबाट थाहा पाइन्छ। नम्बर अफ बी गर्नु पर्यो भने सेम हुने भयो, नम्बर अफ वानली बी त लेख्नै पर्यो। हेर्नुहोस् त बीभित्र के के छ, बीको बनाउँदा यो छ, अनि यो छ, अनि यो छ र यो छ, तिनवटा छ नि यहाँ। भनेपछि के के छ हेर्नुहोस् त, यो छ number of A intersection B plus E number of B intersection C plus यो त हुने नै भयो number of A intersection B intersection C है। त्यसपछि अर्को नम्बर अफ सी गर्नु पर्यो भने नम्बर अफ वानली के हुने भयो, सी त हुने नै भयो, यो सी अनि यो छ एसी अनि यो पनि छ बिसी पनि है, plus number of only A intersection C plus number of only B intersection C plus number of A intersection B intersection C. बुझ्नुभयो नि? यसरी चाहिँ हामीहरूले यी फर्मुलाहरूको बारेमा पनि जान्नुपर्ने हुन्छ है। यति जानिसकेपछि अब अर्को हामी एउटा जानौँ त नम्बर अफ you भनेको के के होला त, वानलीवालामा भन्नु पर्यो भनेपछि वानलीको फर्ममा भन्नु पर्यो भनेपछि के के होला यसको बारेमा छलफल गरौँ है। नम्बर you भित्र के के छ, यु भित्र भएका यो भित्र भएका सबै लेख्ने। You number of only A पनि छ, नम्बर अफ ओन्ली बी पनि छ, नम्बर अफ ओन्ली सी पनि छ। यो लेख्यौँ, यो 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 लेख्यौँ है। त्यसपछि साझावाला लेखौँ, यो सुरुबाट number of only A intersection B plus number of only B intersection C पनि छ, B intersection C plus number of only के पनि छ, A intersection C plus plus यो साझावाला पार्ट पनि छ, number of A intersection B intersection C plus plus. अब ध्यान दिनु होला है, यो बाहिरको पनि हुन्छ, यहाँ मैले लेखेको छैन यो, ल यो पनि लेखौँ बाहिरको। यहाँनिर चाहिँ यो बाहिरकोलाई चाहिँ के भन्छ, योभन्दा बाहिरकोलाई number of A union B union C है, ए युनियन बी युनियन सीको whole complement, A union B union सीको होल कम्प्लिमेन्ट भनेर यो पनि यहाँनिर हुन्छ। त्यसैले यो पनि भन्यो number of A union B union सीको होल कम्प्लिमेन्ट पनि यहाँनिर हुने भयो। यो भित्र भएका जम्मैले जोड्ने भनेपछि जे जे छ त्यो जोड्ने हो। अब यो सँगै हामीले अर्को जान्नुपर्ने फर्मुला यहाँनिर यसैलाई अगाडि बढाएर नम्बर अफ you भनौँ न, नम्बर अफ you नै हो यो छ नि, यो नम्बर अफ वानली यो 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 र यो भित्र यो बाहेक यी सबै के भित्रका हुन्, यो र यो योको सबै भन्ने बुझाउँछ नि, बुझ्नुभयो भाइ नि। यी सबै यहाँसम्म यो बाहेक यो बाहेक यो बाहिरको हो, यी सबै चाहिँ कहाँबाट लेखेको थियो, तिनटैबाट लेखा हो भनेपछि यसलाई यी सबैलाई हटाएर के लेख्न सकिन्छ, number of A union B union C हो, प्लस यो त छँदैछ number of A union B union सीको होल कम्प्लिमेन्ट त छँदै छ। कुरा बुझ्दै हुनुहुन्छ नि। केलाई चाहिँ हामीले यो माने हो, number of A union B union C यसलाई है, यसलाई जानिराख्नुपर्छ। केलाई चाहिँ माने हो अरे, ध्यान दिनु होला है। जहाँ number of A union B union C पनि काम लाग्छ नि। A union B union C केलाई माने हो, number of only A plus number of only B plus number of only C plus plus के साझावाला अब के number of only A intersection B plus number of only B intersection C plus number of only A intersection C हो। यो तिनटैको यसरी साझा हो भन्ने यसलाई बुझाउँछ। यति पनि हामीले यहाँनिर जानिसकेपछि अब चाहिँ हामीले यस्तै फर्मुला यो वानलीको फर्ममा त्यहाँ पनि पढ्या हो होइन। अब फेरि यसलाई चाहिँ अगाडि बढाएर एउटा फर्मुला बनाऊ, यहाँनिर अर्को फर्मुला पनि हुन्छ, त्यसलाई चाहिँ डेभलपै गरौँ। चाहिन त त्यो के भन्छ प्रमाणित गर भन्ने त भन्दैन इक्जाममा, त्यही पनि हामीले यी फर्मुला जान्नु पर्यो। यो सँगै अर्को फर्मुला, ल अर्को फर्मुला पनि जान्नुपर्छ, त्यसलाई मैले यहाँ तल गरेँ है। हेर्नुहोस् त यहाँनिर हामीलाई थाहा छ, के थाहा छ हामीलाई, ध्यान दिनु होला है। हामीलाई के चाहिँ थाहा छ भन्दाखेरि A number of A union B निकाल्नु पर्यो भने के हुन्छ, number of A plus number of B minus number of A intersection B हुन्छ भनेर पढेका छौँ। त्यसो हो भने number of A union B, अब है वानली, यो वानलीको फर्ममा हो, यो वानलीको फर्ममा वानली वानली लागेको छ नि, यो वानली बिनाको है। अब बुझ्नुभयो भयो नि, number of A number of B number of A, यो नम्बर अफ ए, यो नम्बर अफ बी हो, यहाँनिर मिस्टेक भएको छ, नम्बर अफ बी, यो नम्बर अफ सी है, number of A number of B number of C है। अब हेर्नुहोस् न, number of A union B union C यसरी निकाल्नु पर्यो भने चाहिँ के गर्ने होला त? सबभन्दा पहिला त नम्बर अफ ए यहाँनिर हेर्नु होला है, ए यहाँनिर एउटा ब्राकेट लगाएर मैले बी ए युनियन बी त लेखेँ है, ए युनियन बी त लेखेँ, त्यो सँगै के लेखेँ यहाँनिर युनियन सी पनि लेखेँ। ल युनियन सी पनि लेखेँ। अब यहाँनिर बल्ल फर्मुला लगाउँ, यसलाई ए मानौँ, यसलाई बी मानौँ है। अहिलेको लागि माथिको जस्तै यो ए यो बी, यो पुरैलाई ए मानौँ, यसलाई बी मानौँ। ए युनियन बी भए नम्बर अफ ए लेख्नु के लेख्छन् यहाँनिर, ध्यान दिनुहोस्, ध्यान दिनु होला है। नम्बर अफ यो ए भइहाल्यो, नम्बर अफ ए यसलाई ए मान्ने भनेको छु, प्लस नम्बर अफ बी भनेको यो number of B minus number of A intersection B भनेको ए भनेको के, A union B, A intersection है, intersection number of A intersection B, B भनेको सी अहिलेलाई है, बुझिराख्नु भएको छ। अब यहाँबाट अगाडि बढाएँ है मैले। यो प्रुफ गर भने त इक्जाममा आउँदैन, त्यही पनि जान्नु त पर्यो होइन, कसरी आउँदो रहेछ, सजिलो हुन्छ। हेरौँ है। त्यसपछि अब के गर्ने, यहाँ फेरि फर्मुला ओपन गर्नु, नम्बर अफ ए युनियन बीको फर्मुला के हुन्छ, Number of A plus A union बीको भर्खर माथि लेखेको छौँ, number of A plus number of B minus number of A intersection B plus यहाँनिर नम्बर अफ सी छँदैछ, नम्बर अफ सी छँदैछ, माइनस यहाँनिर अलिकति मिलाएर लेखौँ, एलाई योसित लेखौँ र बीलाई पनि योसित बिचमा हेर्नुहोस् त कसरी लेख्ने, नम्बर अफ ध्यान दिएर हेर्नु होला है, A intersection C, A intersection C, A intersection C, A intersection C, बिचमा युनियन, युनियन अनि के B intersection C, B intersection C हो, यसरी लेखौँ। अब हेर्नुहोस् यहाँनिर हामीले जान्नुपर्ने है, नम्बर अफ ए छँदैछ यहाँनिर, number of A plus number of B पनि छँदैछ, minus number of A intersection B पनि छँदैछ, प्लस नम्बर अफ सी पनि छँदैछ। फेरि युनियन लाग्यो, बिचमा युनियन लाग्यो, यसलाई ए मानौँ यसलाई बी मानौँ है। भनेपछि हेर्नुहोस् त number of A union B भयो, ए युनियन बी भएपछि के हुन्छ, नम्बर अफ ए, ए भनेको A intersection C, number of A है, बाहिरबाट यो ब्राकेट लगाइदिएँ मैले, ल number of A plus number of B भनेको यो भयो, नम्बर अफ बी भनेको B intersection C, number of B plus है, प्लस नम्बर अफ यो ए इन्टरसेक्सन बी अर्थात् ए इन्टरसेक्सन सी है, इन्टरसेक्सन बी इन्टरसेक्सन सी, बुझ्नुभयो नि। यसरी चाहिँ हुने भयो, एउटा ब्रेकेटमा अर्को ब्रेकेटमा यहाँनिर मैले यो ब्राकेट लगाइदिएँ, ल यसो हुने भयो, यहाँनिर ब्राकेट क्लोज गरेँ, कुरो बुझ्दै हुनुहुन्छ। अब यसो गरौँ, नम्बर अफ ए छँदैछ, नम्बर अफ बी छँदैछ, प्लस नम्बर अफ सी छँदैछ, माइनस के छ, number of A intersection B, A intersection B, A intersection B, यो माइनस है, यसले माइनस गर्दाखेरि यो पनि के भयो, number of A intersection C, अब यहाँ माइनस हुने भयो, बाहिर माइनस छ नि, number of B intersection C minus यो नम्बर अफ ए, तिनटैमा इन्टरसेक्सन छ है, इन्टरसेक्सन इन्टरसेक्सन, त्यसैले एबिसी छ भने तिनटै A intersection B intersection C गरिदिउँ न यसलाई, बुझिराख्नु भएको छ। हो यही फर्मुला हो के को, number of A union B union C को formula. Number of only A, यहाँ ओन्ली ठाउँमा ओन्ली हट्ने रहेछ, यो र यो फर्मुला कम्पेयर गरौँ है, यो र यो नम्बर अफ ओन्ली एलाई ओन्ली हट्ने रहेछ, यो ओन्ली हट्यो, ओन्ली हट्यो, ओन्ली हट्यो, यही कुरा हुने रहेछ यहाँ पनि। हेर्नुहोस् त, A intersection B, A intersection B, तर यहाँ प्लसको ठाउँमा माइनस ओन्ली हट्यो, प्लसको ठाउँमा माइनस माइनस ओन्ली हट्यो, प्लसको ठाउँमा माइनस ओन्ली हट्यो हैन, अरू सेम हो हैन। ए तिनटै A intersection B, A intersection B, A पछि A intersection C, intersection C, B intersection C, B intersection C.
यो चाहिँ अन्तिमवाला चाहिँ यसमा यहाँनिर चाहिँ ए यो थप यो लेख्या छैन है, प्लस प्लस पनि हो, प्लस के number of A intersection B intersection C पनि है, यहाँनिर यो फर्मुलामा लेखिया छैन, यति बुझ्नु होला। यो पनि हो यसमा। यसमा चाहिँ यो चाहिँ यो प्लसै हुन्छ है, प्लसै हो होइन। यो अन्तिममा चाहिँ यो चाहिँ ए यहाँनिर के छ, ए यहाँनिर माइनस हुन्छ नि, number of A plus number of B minus number of C हो, यो भयो, यो चाहिँ प्लस हुन्छ, ठिक छ, यो चाहिँ प्लस हुन्छ। यी यहीँको हो, यो सेम भइहाल्यो, वानली हो त्यो नम्बर अफ वानलीको ठाउँमा number of A number of B number of C प्लसमै छ, यहाँ पनि प्लसमै छ। यहाँ चाहिँ वानली पनि हटायो, वानली पनि हटायो, माइनस पनि भयो, वानली पनि हटायो, माइनस पनि भयो, अरू सेम छ यहाँ तिनवटा टर्म, यो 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 टर्म, बुझ्नुभयो नि, याद गर्नलाई सजिलो होस् भनेर मात्रै हो। र यहाँनिर हेर्नुहोस् प्लसको ठाउँमा यहाँ पनि प्लस, यहाँ पनि प्लस, र यो यहाँ पनि दुइटैमा सेम हुन्छ। कुरो बुझ्नुभयो होला है। यसरी चाहिँ हामीहरूले ए युनियन बी युनियन सीका यो र यो फर्मुला पनि जान्नु पर्यो। मेन भनेको यो मैले गरेको यसको फर्मुला यो हो भनेर चाहिँ याद गर्नु पर्यो है, यति हो भनेर याद गर्नु पर्यो। यो कुरा हामीले यहाँनिर जानिसकेपछि है यी कुराहरू जान्नु पर्यो, यो नजानिकन त हामी यहाँनिर पढ्न अथवा यसको बारेमा जान्न चाहिँ सक्दैनौँ। ल ल कहिलेकाहीँ एउटा हेरौँ न, त्यही number of A union B union C निकाल्नु पर्यो भने कहिलेकाहीँ यस्तो तरिकाले पनि निकाल्न सकिन्छ है। कसरी? Number of A union B, A union B, A union B भनेको ए को गोलो पनि आइसक्यो, बी को गोलो पनि आयो, ए युनियन बी भनेको तिनटै निकाल्ने हो नि, ए को गोलो पनि बी को गोलो पनि आइसक्यो, ए र बी को, बाँकी के बच्यो भन्नुहोस् त? Plus number of only C बच्यो ल, plus number of only C, बुझ्नुभयो नि? ए र बी आइसकेपछि के बच्यो? यति बच्यो नि, हो यसरी लेख्न पाइयो। त्यस्तै यसैमा number of A union B union C निकाल्नु पर्यो भने नम्बर अफ यो दुइटा लेखौँ त बी र सी, बी युनियन सी लेखौँ भने बी र सीको, बीको गोलो पनि आयो, सीको गोलो पनि के बस्यो? नम्बर अफ वानली ए बस्यो है, यो मात्रै बस्यो। त्यस्तै अर्को के हुनसक्छ? Number of A union B union सीकै अर्को फर्मुला के हुनसक्छ यहाँनिर? ए र सी लेखौँ त, number of A union C, A को गोलो पनि आयो, सीको गोलो के बस्यो? बीको। त्यसैले नम्बर अफ वानली बी कहिलेकाहीँ यसरी पनि युज हुन सक्छ भनेर मैले यहाँनिर भने, यहीँबाट हेरेर थाहा पाइहाल्नुहुन्छ, पाइन्छ, त्यही पनि यसो जानिराखौँ, छलफल गरिराख्दा राम्रो है। ल अब केही शब्दहरू त्यहाँ पनि युज भएका थिए, यहाँ पनि युज हुन्छन् है। एउटामा मात्र शब्द युज भएपछि, एउटामा मात्र भनेपछि या त नम्बर अफ वानली ए हुने भयो, या त नम्बर अफ वानली बी हुने भयो, या त नम्बर अफ वानली सी। एउटामा मात्र भन्नाले यसरी एउटामा मात्र, दुई तिनटै भयो, एउटामा मात्रै हुने तिनवटा हुन्, त्यसैले जोड्ने यसरी। अनि दुईवटामा मात्र, दुईवटामा मात्र भनेपछि, दुईवटामा मात्र भनेपछि के के हुने भयो यसमा? दुईवटामा मात्र भनेपछि है नम्बर अफ वानली यो है, वानलीवाला आउने भयो यो A intersection B plus number of only यो B intersection C plus number of A intersection C हो। यसरी चाहिँ हाम्रा यी मात्र भन्छ है। दुईवटामा भनेपछि फेरक है, फेरि फरक हुनसक्छ। दुईवटामा भनेपछि ए र बीमा भनेपछि यो पुरै आउँछ फेरि होइन। ए मैले अघि पनि छलफल गरेँ, दुईवटा भनेपछि यो पुरै, तर दुईवटामा मात्र भनेपछि यो आउने भयो, दुईवटामा भनेपछि यो पुरै आउने भयो है। यो चाहिँ हामीले बुझिराखौँ, हामी अब अगाडि गर्दाखेरि गरिहालौँला क्वेसनमा आउँदाखेरि। हेर्नुहोस् अब दुईवटामा मात्र भनेपछि यहाँनिर अर्को कम्तीमा भन्ने शब्द आयो भने कम्तीमा एउटा होइन, कम्तीमा एउटा, कम्तीमा एउटा भन्नाले, कम्तीमा एउटा भन्नाले त्यही आयो number of A union B union C, यसको यी दुईटाको यी यसको फर्मुला हामीले अगाडि छलफल गरिसकेका छौँ। अनि बढीमा एउटा भन्ने शब्द आयो भने बढीमा एउटाका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि number of only A, number of only B, एउटामा बढीमा एउटामा या त यसमा या त यसमा या त नम्बर अफ ओन्ली सी हो। यहाँ साझा पार्ट चाहिँ हटाउनुपर्छ, साझा पार्ट हुँदैन है। बढीमा एउटामा भनेपछि यसमा या यसमा या यसमा बढीमा, यी साझा पार्ट यो पनि आउँदैन, यो पनि आउँदैन, यो पनि आउँदैन, यो पनि आउँदैन, साझा कमन पार्ट यसमा आउँदै आउँदैन, तर बाहिरको चाहिँ आउँछ। Plus number of A union B union C को होल कम्प्लिमेन्ट यो चाहिँ आउँछ। यो तिनटै चाहिँ यसरी जोडेर बढीमा एउटामा भन्ने शब्दले, बढीमा एउटामा भन्नाले साझामा चाहिँ होइन है, बढीमा एउटामा भन्नाले यसरी साझा छोड्ने, यसरी बुझ्नु, साझा बाहेक अरू सबैभन्दा पनि हुन्छ। बढीमा एउटामा भन्नाले यसरी बुझ्नु पर्यो। यी केही शब्दहरूको बारेमा यहाँनिर जान्यौँ भनेपछि अब चाहिँ यहाँबाट आउने प्रश्न हामीले गर्न सक्छौँ है। ल, कहिलेकाहीँ चाहिँ यस्तो आयो भनेपछि ध्यान दिनु होला। अब अलग्गिएका समूह आयो भने चाहिँ number of A union B union C निकाल्नु पऱ्यो भने अलग्गिएमा सजिलो हुन्छ। Number of A plus number of B र प्लस नम्बर अफ सी, यहाँ साझा कोही हुँदैन, तिनटालाई जोडिदिने हो। यसमा चाहिँ त्यस्तो अप्ठ्यारो छैन। अब यसमा यसका अभ्यासतिर चाहिँ हामीहरू अगाडि लागौँ है। ल, अभ्यास 1.2 को पार्ट 1 मा हेरौँ त। प्रश्न नम्बर 1, दिएको भेनचित्रमा PQR का सदस्यहरूलाई देखाएको छ। PQR का सदस्यहरूलाई देखाएको छ। यसका आधारमा तलका समूहको मान पत्ता लगाउनुहोस् भनेको छ। समाधान हेर्नु होला है। समाधानमा क, यहाँ P का सदस्यहरू के के छन् पहिला हेरौँ। P को गोलोभित्र के के छन् मलाई भन्नुहोस्। 1 3 1 2 पनि रहेछ है, त्यहाँनिर 2 पनि छ, मिलाएर लेखौँ न यसरी 2 3, यो 1 2 3 4 पनि छ P को गोलोभित्र। 4 अनि 4 पछि 6 9 6 9 र 18 18 है। बुझ्नुभयो? यहाँदेखि यहाँसम्म यी छुट्नु भएन। यी 1 2 3 1 2 3 4 5 6 7 जम्मा कतिवटा सदस्य रहेछन्? 7। यहाँ 1 2 3 4 5 6 7। Number of P equal to के हुने भयो? 7। बुझ्नुभयो नि? यसरी खमा नम्बर अफ क्यू भनेको छ। पहिला क्यूका सदस्यहरू लेखिहालौँ। क्यूमा कति छन् हेर्नुहोस् त, त्यहाँ हेर्नु होला। क्यूको गोलोभित्र, यो क्यूको गोलो हो, यो क्यूको गोलोभित्र के के छ? 5 6 9 12, 5 6 9 12, 5 6 9 12, 12 पछि 13 15, 13 15, कति हेर्नुहोस् त? 1 2 3 4 5 6, 1 2 3 4 5 6। त्यसरी number of Q equal to चाहिँ के हुने भयो त? 6। त्यसपछि गमा के छ? नम्बर अफ निकाल्नु छ, तर के को? P union Q union R हो। पहिला यो निकालौँ, number of P union Q union R भनेको PQR मा भएका सबै लेख्ने हो। के के छन् हेर्नुहोस् त? 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 पनि छ सबैमा, ए पीमा पनि क्यूमा पनि आरमा पनि 6 पछि 7 छैन, 1 2 3 4 5 6 पछि 9, 9 ठिक छ, 9, त्यसपछि 11 15, 11 पछि 12 पनि छ, 12 पनि छ, 12 13 13 अनि 13 पछि 13 पछि 16 17, 13 पछि 15, 15 16 17 18, 16 17 र 18। काउन्ट गरौँ कति छन् है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। त्यसैले number of P union Q union R equal to चाहिँ 14 हुने भयो। ग पछि घ, घमा के छ हेर्नुहोस् त, number of only P, P निकाल्नु भयो। त्यसरी पीमा मात्र भएका सदस्यहरू लेखौँ न। पीमा मात्र भएका, पीमा मात्र भएका सदस्यहरूको समूह, सदस्यहरूको समूह। पीमा मात्र भन्नाले यी, पीमा मात्र भन्नाले यो मात्रै है, जस्तै एमा मात्र भन्नाले यो हुन्थ्यो नि, पीमा मात्र के के छन्? 1 2 3 र 18, 1 2 3 र 18। त्यसैले number of only P, only P कति छ? 1 2 3 4, चारवटा है। त्यसैले अर्कोमा घपछि ङमा हेर्नुहोस् त, ङमा के छ? ओन्ली are, त्यसैले आरमा मात्र भएका सदस्यहरूको समूह, आरमा मात्र भएका सदस्यहरूको समूह। आरमा मात्र के के छन् त हेरौँ है। आरमा मात्र भने यो 11, 11 पछि 16, 17, 17 है, 11 16 17, तिनवटा। त्यसैले नम्बर अफ ओन्ली are चाहिँ कति हुने भयो? 3, 3 हुने भयो। त्यसपछि अर्को यहाँनिर के छ? ज पछि ङ पछि च, चमा पी इन्टरसेक्सन are, P र आरको साझा, पी र आरको साझा भने चाहिँ पी र आर, पी र आर भने यो पी र आरको साझा, यो पी को गोलो यो आरको गोलो गर्दाखेरि यति साझा आएको छ नि। पी र आरको गोलोमा साझा के छ? 4, 6, 4, 6। त्यसैले number of P intersection R चाहिँ कति हो? 2। पी इन्टरसेक्सन are चाहिँ 2 भयो। त्यसपछि 6मा छ हाम्रो नम्बर ए कति छ यो? पी क्यू र आर बाहेक यहाँ बाहिर भएको 10 मात्रै छ। त्यसैले यहाँ number of P union Q union R, P union Q union R कति छ? 1, 10 मात्रै छ। त्यसैले 1 भइहाल्यो सिधै है। P union Q union R चाहिँ एउटा मात्रै सदस्य छ, त्यसैले मैले डाइरेक्ट लेखिदिएँ यहाँनिर। कुरो बुझ्दै हुनुहुन्छ होला, यसमा त्यस्तो गाह्रो चाहिँ छैन है। ल मैले यहाँनिर हेर्दाखेरि यसको आन्सर 4 आएको छ, 4 आएको छ है। 4 आउनुको कारण चाहिँ मैले यहाँनिर ए यो त 6, यो चाहिँ है, यो यसको आन्सर 4 आएको छ 6को। किन हो भन्दाखेरि हाम्रो यहाँ बुकमा चाहिँ प्रिन्ट मिस्टेक भएको छ, यसपालिको नयाँ बुकमा त आएको होला, यो पुरानो बुकै भएर मसित पनि नयाँ बुक चाहिँ नभएर मात्रै त्यो म अब त्यही युज गर्छु अबबाट, अर्को अभ्यास अर्को यो अर्को पार्टबाट त्यही नयाँ बुक युज गरौँला। अहिले मसित पुरानै बुक भएर अपडेटेड बुकमा आयो होला, यसपालिको केही करेक्सन भएर आएको छ है। यसमा यहाँनिर 7 छुटेको छ हैन, यसले 1 देखि 17 सम्म लेख्नु खोजिएको छ। यो भित्र हेर्नुहोस् त कतै 7 देख्नु भएन, 8 पनि देख्नु भएको छैन, 9 आइसक्यो, 10 यहाँ छ, 7 8 9 10 11 12 13 चाहिँ छ है, 14 14 14 छैन। ए यो चाहिँ यसमा छुटेको हो है, यो छुटेको 7 8 14। त्यसो भएपछि यहाँनिर 4 आन्सर आएको छ। त्यसैले है हेर्नुहोस् त यहाँनिर के गरौँ भन्दाखेरि पी यो हेरौँ, पी युनियन क्यू युनियन आरको कम्प्लिमेन्ट भनेको बाहिरको भनेको पी क्यू आर बाहेक के के छ, त्यो के के छ यहाँनिर 7 8 10 र 14 छ है। भनेपछि number of P union Q union आरको whole complement कति छ, होल कम्प्लिमेन्ट कति छ, 1 2 3 4, 4 छ, होल कम्प्लिमेन्ट 4 छ। अब यहाँनिर हेर्नुहोस् त पी र क्यू को मात्र साझा भन्ने बुझाउँछ है। पी र क्यू को क्यूमा पी र क्यू, पी र क्यूमा मात्र पर्ने है, पी र क्यूमा मात्र पर्ने हैन। यसो लेखौँ न, कति हो यो ज, पी र क्यूमा मात्र पर्ने भनेपछि के हुने भयो? के के हुने भयो? कति सदस्यहरू भयो? ल मैले डाइरेक्ट के के मात्रै छ? पी र क्यूमा 9 मात्रै छ। त्यसैले number of P A only, number of only P intersection Q, P र क्यूको इन्टरसेक्सन वानली नभएको भए त यो र यो पनि हुन्थ्यो, तर वानली भनेपछि यो मात्रै हुन्थ्यो। पी र क्यूको वानली साझामा यो मात्रै हो भनेपछि यस्तो छ भने यो मात्रै कति 1 हुने भयो। ज पछि झ, यो P intersection Q intersection R के छ? तिनटैको साझा छ, एउटा मात्रै छ। त्यसैले number of P intersection Q intersection R equal to 1। यसरी चाहिँ हामीहरूले यसलाई बुझ्नुपर्ने हुन्छ है। ल आजलाई हामी यो पार्टमा यति नै गर्छौँ। अब बाँकी रहेका यसमा अन्य पार्टहरू चाहिँ, हामी चाहिँ अन्य प्रश्नहरू चाहिँ अर्को पार्टमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।